किन होला लजाउने लालुमा, फुलमै त हो भमरा भुल्ने नै।
गलबन्दीको फुर्को, गलबन्दीको फुर्को,
कता बाँधु शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाँधु कि दिलैमा पिरतीको सुर्को।
फेरि गाउने, अझै गाउने, अझै गाउने। हे लालुमाई जे जे मिल्छ उही उही बन्छ, पानीको त रङ्ग हुँदैन। लालुमाई पानीको त रङ्ग हुँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सबैजनालाई नमस्कार।
कहाँ म्युजिक बजिया?
के भन्ने अब थाहा छैन। अनि के अरे मलाई अब यो दिनेश दाईसँग चाहिँ भनौँ न यो दोस्रोचोटि गीत गाउने चाहिँ उहाँले जोडाइदिनु भएको छ होइन। अनि सङ्गीत पनि केतनले दामी नै गरेको छ यो होइन। गीत सुन्दाखेरि नै पहिलोचोटि गिटारमा उसले कम्पोज गरेको त्यो उसले पठाएको थियो, सुन्ने बित्तिकै दामी छ त दाइ, यो गीत अरेन्ज गरेको त झन् दामी हुन्छ होला भनेर भनेको थिएँ। अनि गाउनु पनि मलाई हुन्छ नि, मैले त्यस्तो धेरै गीतहरू गाएको छैन, भन्दा भन्दै पनि अब कतिवटा पुगिसकेको छ, मैले त गर्न पनि बिर्सिसकेको छु खास होइन। तर मलाई त्यही हो, मैले गीत गाउने गीतहरू चाहिँ पहिले के अरे हाम्रो म्युजिक डाइरेक्टरहरूले, लिरिसिस्टहरूले पहिले नै एकदम राम्रो बनाइदिएको हुनुहुन्छ नि, त्यही भएर त्यसको पार्ट हुन पाइरहेको छु। र अहिलेसम्म जति पनि एप्रिसिएसनहरू गीतले पाइरहेको हुन्छ नि, त्यो चाहिँ सबै सर्जकहरूको कारणले गर्दाखेरि नै हो होइन। सो सबैजनालाई म thank you भन्न चाहन्छु। र दिनेश दाईले यसो बेला बेला मौका दिइरहनुहुन्छ गीत गाउने अनि नाच्ने चाहिँ दाइले मौका दिने भन्दा पनि पहिला गाउन लाउनुहुन्छ, अनि पछि त्यतिखेर के भन्नुहुन्न, पछि अब तिमीले गाएको गीतमा अरू कसले नाच्ने होला, तिमी नै नाच है भनेर जो सुटिङभन्दा 3-4 दिन अगाडि फोन गर्नुहुन्छ। म चाहिँ यसमा सोचिरहेको थिएँ, ए होइन मैले गाउने मात्र रहेछ, अब अरू अरू कोही दाईहरू नाच्ने होला यहाँ भनेर सोचिरहेको थिएँ। 3-4 दिन अगाडि त अब गाइ त सक्यो, अब नाच नि त भन्दै भन्नुभएको थियो होइन। सो यस्तै यस्तै गरिरहनुहुन्छ, पहिला पनि यस्तै गर्नुभएको थियो। Thank you भन्छु सबैलाई। यो र महाभोजको टिमलाई पनि मलाई आफ्नो फिल्मको एउटा पार्ट बनाइदिनु भएको छ र म महाभोजकै टिममै छु जस्तो फिल गराइदिनु भएको छ। Thank you very much सबैजनालाई। अब बोल्ने त केही छैन, यसो मैले नै गाएको है भन्नलाई एक शब्द गाइदिनु पर्ला।
किन होला लजाउने लालुमा,
फुलमै त हो भमरा भुल्ने नै।
गलबन्दीको फुर्को, गलबन्दीको फुर्को,
कता बाँधु शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाँधु कि दिलैमा पिरतीको सुर्को।
फेरि गाउने, अझै गाउने, अझै गाउने। हे लालुमाई जे जे मिल्छ उही उही बन्छ, पानीको त रङ्ग हुँदैन। लालुमाई पानीको त रङ्ग हुँदैन।
राम्रो छ। केतनको आवाज यस्तो मिठो छ होइन। अनि उसले पहिला योभन्दा अगाडि हामीले धेरैले सुनेको रुचाएको लय लय गीत पनि उसैले गाएको थियो होइन। अनि यस्तो मिठो गाउँछ क्या उसले। अनि खास केतनले नै गाए पनि हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ। तर दिनेश दाईले चाहिँ होइन यो फिल्ममा तिम्रो आवाज नै अलिकति त्यो ठाडो किसिमको भए भएर अलिकति मजा आउँछ कि भनेर भन्नुभएको थियो होइन। हो गीतहरूमा अब त्यस्तै हुन्छ नि, अलिकति यसो ठाडो किसिमको, त्यो त्यही भएर मजा आएको थियो। सो thank you होइन। अब यही हो, कस्तो लाग्यो तपाईँहरूलाई होइन त्यो चिज अब प्रतिक्रियाहरू यसो एक दुई दिनमा त आउला नि। हस्, thank you.
हार्दिक धन्यवाद। म सुनिल छेत्रीज्यूलाई अगाडि पनि म अगाडि बोलाउँछु।
यो गीतमा यति राम्रो देखिनुको पछाडि एकदमै छोटो समयमा धेरै नाचे जस्तो देखिनुको पछाडिको रिजन पनि हाम्रो सुनिलजी नै हो होइन। उहाँले सजिलोसँग हेर्दाखेरि त यस्तो सजिलो लाग्छ नाच्दाखेरि होइन, त्यहाँदेखि यसो हेर्दाखेरि, तर प्र्याक्टिस गर्ने बेला हामीलाई थाहा छ खै कता गयो हाम्रो होइन। गौमाया, मलिका तिनजना चारजना हुँदाखेरि चाहिँ हामीलाई कति गाह्रो भएको थियो सुरुमा सिक्नलाई भनेर, तर सजिलै सिकाउनु भयो। इभन सुटमा पनि रमाइलो भएको थियो हामीलाई। Thank you Sunil.